मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको कागजात, भिडियो र फोटोहरू आफूले बनाएको अस्वीकार गरेका छन्। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरको अनुसन्धानको क्रममा उनले भनेका छन्, ती प्रमाण मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। ओलीले कम्बोडिया स्थित स्मार्ट आजियाटा कम्पनीमा लगानी गरेको भन्ने कागजात र फोटोहरू कम्बोडियामा बस्ने एकजना नेपालीले आफूलाई पठाएको जिकिर गरेका छन्। कम्बोडियामा बस्ने नेपालीले पठाएको कागजात आफूले पत्रकार सम्मेलन गरेर सार्वजनिक मात्र गरेको प्रसाईले बयानमा खुलाएका हुन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा उल्लेखित बयानमा प्रसाईले भनेका छन्, जनतालाई त्यसबारे प्रश्न पार्न भनेर मिडियाका साथीहरूलाई बोलाएर प्रेसमिट गर्दा मैले पाएको फोटो र भिडियो देखाएको हुँ। प्रसाईको बयान। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलादो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरू विदेश पलायन, सामान्य नागरिकको महँगीको मारमा झेल्नु परेको पीडा मर्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। सो कार्यहरू गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान सङ्घीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियानहरू चलाइरहेको छु। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्गप्रसाद ओलीले 21 करोड युएस डलर लगानी गरेको, त्यसको नेपाली अन्दाजी रु 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुको साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बर 980105 .. मा मलाई फोन सम्पर्क गरी खड्गप्रसाद शर्मा ओलीको स्मार्ट अजियाटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईसँग के प्रमाण छ भनी निजलाई सोधपुछ गर्दा निजले खड्गप्रसाद शर्मा ओली बिजनेस फोरमको लागि 14 मे 2019 ट्युजडेमा कम्बोडियामा जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजातहरू छ भनेकोमा त्यसो भए सो कागजातहरू मैले प्रयोग गर्न नेपाली नम्बर 980105 .. को वाट्सएपमा पठाइदेऊ भनेकोमा निजले पठाइदिएका थिए। यो प्रमाणहरू मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। गरिब विकासोन्मुख हाम्रो देशका प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आउँछ? न त हाम्रो देशका प्रधानमन्त्री ठुलो व्यापारी, न त ठुलो व्यवसायी, न त ठुलो उद्योगी, यत्रो रकम किन कसरी लगानी गरे भन्ने विषयमा जनता सामु प्रश्न पारौँ भन्ने उद्देश्यले मैले विभिन्न मिडियाका साथीहरूलाई बोलाई प्रेस मिट गर्दाको क्षणमा मैले यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai, सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग, बुझ्नुभयो। मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बिक्दैन संसारमा, दुर्गा प्रसाई मर्छ बिक्दैन संसारमा, दुर्गा प्रसाई झुक्छ तर बिक्दैन, किनभने नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु भन्ने लगायतको शब्दहरूमा बोल्दै सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले स्मार्ट अजियाटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी गर्नुभएको रकम सहितको कागजातहरू देखाउँदै सोसँग सम्बन्धित विषयमा संवाद गर्दा गर्दैको भिडियोलाई मैले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुक वालबाट ल हेर्नुहोस्, केपी ओलीको कम्बोडियामा लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र भन्ने लगायतको स्ट्याटसहरूको साथमा भिडियो समेत पोस्ट गरेको हुँ।